गर्न लागेको प्लेन चाहिँ रनवे 12 बजे, 9 बजेको प्लेन 12 बजे लाग्यो हे।
कसले भन्यो तपाईँले बिगाऱ्यो?
ल, त्यसो भए तपाईँको चाहिँ पृथ्वी आउनु भने मात्रै कनेक्टेड हुन्छ है। ल दिनु त, ल तपाईँको
पनि भएन नि, यहाँ तार लगाउन।
ल हो, ल तार लगाउनु।
किन रुनुभयो? के भएको? कार्यक्रममा पुग्यौँ है साथीहरू। किन चाहिँ प्लेन दुई तिन राउन्ड मार्यो भन्दाखेरि त्यहाँनिर फ्याउरो जस्तो हुन्छ। खतरा आयो दिदीको फोटो। ल काटिदिन्छ हो, कति काट्छ? हेलो गाइज, छोडले, welcome to our next vlog। म हुँ जानकी तारामी मगर, कहिलेकाहीँ भ्लग बनाउने गर्छु र I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म लगायत मेरो परिवार पनि हामी एकदमै सन्चै आरामै छौँ। र आज 43औँ मगर स्थापना दिवस, एकता दिवस हो होइन। आज फागुन 15 गते। सो हजुरहरू सबैजनालाई देश विदेशबाट हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ सर्वप्रथम चाहिँ म ह्याप्पी मगर दिवस भन्न चाहन्छु। मगर दिवसको एकदमै धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो जातित्व, जात पहिचान नबिर्सिनु होला कसैले पनि भन्न चाहन्छु। Thank you so much। र आज चाहिँ म किन यति बिहानै भ्लग बनाउँदैछु भन्दा, बिहानै त होइन, बिहानै उठ्न त आज 5:30 पौने 6 बजीतिर उठेको, तर यति बेला भने 9 बजिसकेको छ। आज चाहिँ म मगर दिवस मनाउनको लागि मेरो कार्यक्रमको लागि मैले हिजोको भ्लगमा पनि भनेको थिएँ हजुरहरूलाई। र म चाहिँ आज भरतपुर जाँदैछु, अनि त्यसपछि नवलपरासीमा मेरो कावासोतीमा कार्यक्रम छ, त्यसपछि मेरो सुनवलमा छ भुमै बजारमा होइन। कतिजना को कोसँग आज भेट हुन्छ साथीहरू, तपाईँहरू यो भ्लग चाहिँ हेर्दै गर्नुहोला। र मसँग आज एकदमै स्टार स्टार चर्चित चर्चित कलाकारहरू पनि यो भ्लगमा मैले समेट्नु छु भ्याएसम्म होइन। अब चाहिँ म जाँदैछु किनभने मेरो छोरी र बुढा नानीलाई पुऱ्याउनु गइसक्नु भएको छ। मेरो फ्लाइट चाहिँ आज 7:20को थियो, बुढोको साथी चिनेको हुनुहुँदो रहेछ एयरपोर्टमा र कुरा गरेर चाहिँ सारेको पछाडि, किनभने बिहानै प्लेन पनि उड्दैन, गएर कुर्नुभन्दा भनेर प्लेन सार्यो। अनि त्यही भएर आज चाहिँ 9:45को फ्लाइट छ। अनि मैले नानीलाई राम्रोसँग ड्रेस लगाएर कपाल सपाल कोरेर पठाउन पाएँ। अनि बुढा र छोरी जानुभयो। अनि म चाहिँ अब यहाँ सबै काम थन्क्याएर अनि म चाहिँ जाँदैछु एयरपोर्टतिर गाइजहरू। अब त्यही हो, अब म चाहिँ एयरपोर्टमा गएर अलिकति क्लिप लिन्छु, अनि त्यसपछि चितवनतिरको यात्रा हुनेछ। आज बब्बाल हुन्छ, रमाइलो हुनेछ। हजुर सबैजनाले हेर्दै गर्नुहोला र एकदमै राम्रो राम्रो कलाकारहरूसँग भेट हुन्छ, तपाईँहरू नछुटाउनु होला है त आजको दिन। ओके गाइज, फेरि पनि ह्याप्पी मगर दिवस। के मौसम राम्रोसँग खुलेकै छैन, बल्ल अलिअलि घाम लाग्न लागेको छ, तर पनि अब जानै पर्यो। ओके, सी you guys, अब भरतपुरमा गएर भेट हुनेछ। चितवन आइपुग्यो, चितवन फाइनल्ली। हाम्रो ल्यान्ड गर्न लागेको प्लेन चाहिँ रनवेमा जनावर भएर फेरि हामीलाई घुमाएको घुमाइ गर्नुभएको छ हाम्रो पाइलटले। एकदमै thank you so much भन्न चाहन्छु उहाँहरूलाई। अब फाइनल्ली अब चाहिँ ल्यान्ड हुने कोसिस गर्दै हुनुहुन्छ। रनवेमा जनावर। त्यही भएर घुमाइरहेको है। फाइनल्ली आइयो साथीहरू, माथि आकाशमा दुई राउन्ड उडेर।
सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म कृपया आफ्नो सिटको पेटी।
फाइनली गाइज, म चाहिँ एयरपोर्टमा ल्यान्ड भएर पनि अनि हाम्रो दाइ आइसक्नु भएको छ लिनलाई। अहिले गाडीमा चढेर अन the way जाँदैछु। आज जीवप पनि आउने र त्यसको लागि वेटिङ छ। त्योभन्दा अगाडि चाहिँ यहाँनिर हाम्रो दीपक खड्का प्रतिष्ठानको कार्यक्रम हुँदैछ उद्घाटन, अनि त्यसको सचिवालयमा जाँदैछु साथीहरू। किन चाहिँ प्लेन दुई तिन राउन्ड मार्यो भन्दाखेरि त्यहाँनिर फ्याउरो जस्तो भन्छ नेपालीमा, त्यो छेउमै रहेछ, आँखाले देखियो कि आज। तपाईँहरूलाई क्लिप खिच्छु भनेको, खिच्छु भनेको थिएँ मैले, तर यता फोन गर्न थालेँ आयोजकलाई, त्यो भएर चाहिँ खिच्न पाएन। छेउमा यति ठुलो जनावर देखियो, त्यो भएर चाहिँ प्लेन धन्न एकदम राम्रोसँग सेफली ल्यान्ड भयो। अनि त्यही हो, चितवनमा चाहिँ यस्तो छ, हल्का गर्मी रहेछ नि त यहाँ त।
गाइजहरू, हामीले चाहिँ नारायणघाटबाट फेरि जीवलाई पनि 10-15 मिनटपछि आउँदैको रहेछ।
हामी जाँदैछौँ
जीवजीलाई चाहिँ हामीले पिकअप गरेर फेरि जाँदैछौँ सँगै। नारायणघाट बजारमा छौँ यतिखेर।
आज छोडिदिउँ, भोलि जाउँ।
अनि ठ्याक्कै नारायणी पुग्ने बित्तिकै फेरि जीवले आफ्नो गीत सुन्ने, प्र्याक्टिस गर्ने भन्ने कुरा आएर अनि त्यो कुरा गर्दा गर्दा दाइसँग अलिकति डिस्कसन।
भने अहिले के भइरहेको भने?
होइन, त्यो कुरो होइन, तपाईँहरूले मैले बिगारेको जस्तो कुरो गर्छ अनि।
कसले भन्यो तपाईँले बिगाऱ्यो?
यहीँ छ त।
ल, त्यसो भए तपाईँको चाहिँ प्रत्युत्तर आउनु हुने बित्तिकै कनेक्टेड हुन्छ है। ल दिनु त ल तपाईँको।
पनि भएन नि, यहाँ तार लगाउनु।
ल हो, ल तार लगाउनु, ल तार लगाउनु ल।
यहाँ भइहाल्छ। ऊ त्यो मट्टो चाहिँ।
अनि
सो फाइनली गाइज, म चाहिँ यस्तो लुकमा आइसकेको छु र फाइनल्ली हामी काउसुती आएर पनि रेडी भएर पनि यस्तो हतार हतार खाना खाएर रेडी भएर फाइनल्ली म चाहिँ बसिसकेको छु र आयोजकलाई फोन हानिसकेँ म रेडी छु भनेर। अब यहाँको कार्यक्रम सकाएर अनि त्यसपछि अर्को ठाउँमा जानुपर्नेछ भुमै बजारमा। तपाईँहरूले देखिसक्नुभयो क्लिपमा, मसँग चाहिँ जीबब पनि आउनुभएको थियो होइन। उहाँ नेक्स्ट फ्लाइटमा हुनुहुँदो रहेछ अर्को प्लेनमा, त्यो भएर चाहिँ अलिकति टाइम लाग्यो, कुर्न पऱ्यो। त्यो भएर एकदमै हतार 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 होइन, बाटो पनि झिकझ्याक थियो। अनि म चाहिँ निदा आएछु गाडीमा। अनि हामी चाहिँ यहाँनिर छौँ कायस्थित बजारको यहाँनिर हेभेन सेभेन भन्ने होटेलमा। अनि यहाँनिर फाइनली म चाहिँ रेडी अवस्थामा छु साथीहरू। अब चाहिँ हामी जान्छौँ स्टेजतिर।
साथीहरू, म चाहिँ अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले हतार हतार जाने बित्तिकै एउटा गीत गाइहालेँ। अनि मान्छेहरू चाहिँ पुरै छितरभित्र भएर बस्नु भएको रहेछ पर पर। हल्का दिन पनि तुवारो लागे जस्तो भएको थियो। अनि मैले भिडियो खिच्नु पठाएको डोलराज भाइलाई, एकदमै उहाँले चाहिँ तेर्सो नबनाएर ठाडो बनाएर खिचिदिनु भएछ कि, त्यही भएर मैले सबै भिडियो हालिनँ। अनि फेरि कपिराइट पनि लाग्छ म्युजिकमा, त्यही भएर मैले बोलेर हालेको छु। क्लोज पनि गर्नुभएको छ भाइले। अनि यो चाहिँ मैले ढाड दुखेर माऱ्यो भन्ने गीत गाइरहेको हो। अनि
ल हामी चाहिँ अन the way हिँडिरहेको छौँ। यो बाटोहरू खतरा दामी बनाउँदो रहेछ अहिले त। यस्तै यस्तै पिच हुन्थ्यो भने त धेरै टाइममा पुग्ने, चाँडै पुगिन्थ्यो जोस।
एक घन्टा, सवा घन्टा, सवा घन्टा।
है। ल फाइनली बर्दाघाटको बजारमा पुगियो। यस्तो राति जाम पऱ्यो, आधी घन्टा जाम पऱ्यो है दाइ। दाइ फेरि फर्किन पर्ने हुन्छ उतै कावासोती। जाम हुँदो रहेछ कहिलेकाहीँ। हामी चाहिँ अब पुग्न लाग्यौँ साथीहरू। गाह्रो छ हौ गाह्रो, जे गर्न नि गाह्रो। फाइनल्ली गाइज म चाहिँ आइसकेँ। यहाँ हाम्रो बहिनीहरूसँग भेट भयो। यसो हेलो गर्नु पऱ्यो बहिनी। हेलो हेलो, राम्री राम्री भएर सङ्गिना मगर पनि हुनुहुन्छ यहाँ। अनि हामी चाहिँ अब जाँदैछौँ स्टेजतिर। आज चाहिँ यो पहिलो रेकर्ड होला जस्तो छ मान्छे नभएको। साथी खै ए ऊ स्टेज यता रहेछ साथीहरू, हेर्नु। अब चाहिँ हामी जाँदैछौँ, जाउँ। कार्यक्रममा पुग्यौँ है साथीहरू। ले स्टेजमा पुग्यो। यता आएर पनि रमाइलो छ, बडा रमाइलो। हाम्रा दिपु मगरजीले गाउँदै हुनुहुन्छ, सङ्गिना सिस्टरले गाउँदै हुनुहुन्छ। फाइनली होटेल आएर पनि ड्रेस चेन्ज गरेर म चाहिँ खाना खान लागेको छु। मेरो खाना चाहिँ रोटी खाँदैछु म चाहिँ आज होइन। र सङ्गिना सिस्टर चाहिँ उता अर्को रुममा हुनुहुन्छ, म चाहिँ यतातिर छु। अब यस्तै छ गाउँको होटेल है। अब चाहिँ म यो खाना खाँदैछु साथीहरू, रातिको 10:30 बजे। अब के गर्ने, खाना खाएको देखाउने कुरा भएन, खानेकुरा यसो अलिअलि देखाएँ, हेर्दै गर्नु होला, keep watching. Hello, good morning Sunaul Bhumai बजार। फाइनल्ली हामी बसेको होटल यही हो गाइजहरू। बजार यस्तो छ। हामी अब एयरपोर्ट जानलाई गाडी यतातिर, अनि हामी चाहिँ अब निस्किँदैछौँ एयरपोर्टतिर। हाम्रो सामानहरू भद्रगोल, कफी पिउन लाग्यो मैले। बहिनी प्याक गरिदिनु, यो पनि प्याक गरिदिनु ल। ल अब चाहिँ यो प्याक गरेर एयरपोर्ट जानु पऱ्यो। ढिला हुन्छ, प्याक गरिदिनु। हामी चाहिँ अब जाँदैछौँ है त। अब छुट्ने बेला आयो, राम्रोसँग जानु। बहिनीलाई स्वागत छ मेरो भ्लगमा, हिजोदेखि भनिरहेको छु। हो त्यो हालिदिनु हो। ल गजब। ल हाम्रो झोला।
साइकल।
साइकल पुरै साइकलमा हिँड्दो रहेछौँ बिहान बिहान आज। आइयो होइन, तर यहाँ यस्तो हुस्सु लागेर बिजोग छ। अब बोर्डिङ पास लिएर चाहिँ अब जाने हो भन्ने कुरा आइरहेछ। पुरै प्याक छ है एयरपोर्ट, पुरै प्याक छ, खुलेकै छैन। नयाँ पसल रहेछ यहाँ।
हामी चाहिँ आइपुग्यौँ। खोइ त प्लेन त आएकै रहन्छ, त्यसै प्लेन आयो भनेर अन्धकार छ हौ, भैरवा त पुरै अँध्यारो साथीहरू। प्लेनको पर्खाइमा छौँ हामीहरू। साथीहरू भित्र त पठायो हामीलाई, अघि बाहिर थियौँ, बाहिरबाट भित्र आइयो। अझै प्लेन आएको छैन काठमाडौँबाट, पुरै अन्धकार छ। बाहिर मान्छे धेरै भएर भित्र पठाएको हो कि जस्तो लागिसक्यो मलाई चाहिँ। हजुर ए ल ल, साथी चाहियो? ए चाहियो भनेर यहाँ आएर ब्याग यहाँ राखेर जानुभयो। यस्तो अन्धकार छ ल हेर्नु, प्लेन आइपुगेको छैन, ब्यागहरू बाहिर लगेछन्। अब यस्तो छ एयरपोर्टको हालत। ओ बल्ल बल्ल आयो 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 है, प्लेन आयो ल।
9 बजेको भनेको,
हो नि
9 बजेको भनेको
भाइ, अब कति बजे उड्ने भएन हामी? 10 11 बजे, 11 बज्न लाग्यो। घडी हेर्नु त कति बजे? ए 12 बज्न लागेछ नि भरे। ल अब जानुपर्छ, वासरुम जानु पर्यो पहिला। ल 12 बजे, 9 बजेको बेला 12 बजे लाग्यो हे साथीहरू, 12 बजे लाग्यो। मौसम अझ यस्तो छ, बिजोग रमाइलो पो छ। अब हामीलाई सबैजनाले have a safe journey भन्नुपर्ने हुन्छ, हामीलाई होइन मलाई। ल एकदम राम्रोसँग बस्नु ल, ल है, ल बस्नु, ल पोज दिनु है दिदी। ब्याग खोइ, ब्याग। वा खतरा आयो दिदीको फोटो। ल ल बल्ल आयो, अर्को प्लेन पनि आयो अरे। ल ल ब्याग समाउनु। ल अब हामी लाग्छौँ गाइस। काठमाडौँ आयो, काठमाडौँ। आज एकदमै हुस्सु लागेर साथीहरू। ए आयो साथीहरू, अहिले चाहिँ भक्तपुर होला यो। आयो काठमाडौँ, काठमाडौँ आयो, यहाँ
रिङ्गटो लाग्छ क्या ऐनामा उता झ्यालमा हेऱ्यो,
काठमाडौँ आयो, काठमाडौँ आयो। दिदीलाई रिङ्गाटा लाग्छ अरे झ्यालमा हेर्दाखेरि, पुरै यस्तो अवस्थामा हुनुहुन्छ।
झ्यालमा हेऱ्यो नि रिङ्गटो लाग्छ।
ल आइयो कि दिदी, अब हेर्नु
सिटको पेटी बाँध्दै सबै ननिभेसम्म र जहाज पुरा
अनि
आइयो आइयो
नरोकिएसम्म सिटको पेटी नफिटाल्नुहोला। कृपया तपाईँको उडान कर्मचारी
आयो है। फाइनली सेफली ल्यान्डेड, सेफली ल्यान्ड भयो साथीहरू।
साथमा भएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लनु अघि आफ्नो सामानको पूर्ण जाँच गर्नुहुन अनुरोध गर्दछौँ।
अब चाहिँ छोरीसँग एकदम छिटो भेट हुन्छ।
शुभ दिन, नमस्ते।
किन रुनुभयो,
To passengers
होइन।
के भएको?
Canada, Cuban International Panel, the outside temperature is 3 degrees Celsius.
ए ल आयो आयो
Please do not unfasten your seatbelt.
Kathmandu, finally Kathmandu. तर एकदम जाडो रहेछ काठमाडौँमा, पानी परिरहेको छ, चिसो जाडो लास्टै। हामी अब प्लेन पानीको छिटा परिरहेको अझै। जे पनि राम्रोसँग लिएको थियो प्लेनले, झल्लाएन आज, कस्तो राम्रो छ, सेफ ल्यान्डिङ भयो आज। त्यही हो गाइस, हेर्दै गर्नु होला। अब हामी बसमा जाँदैछौँ। सिधै सिधै जाने। रोकिदियो कसले? ए बर्बाद पारे नि।
गयो भने काटिहाल्छ।
हजुर
त्यहाँ म भन्दा गयो भने पारिहाल्छ नि।
काटिदिन्छ हो, कति काट्छ
500 काटिन्छ, करायो भने 1000 काटिन्छ
है? गाह्रो छ गाह्रो।
गाह्रो छ।
कहिले यो बाटो जाऊ भन्नुहुन्छ होइन?